यति मजा आइरहेछ कि कुरै नगर्नुहोस् कि। अहिले म कस्तो ठाउँमा छु हेर्नुहोस्, पछाडिको क्यामेराबाट देखाउँछु। नेपालमा छँदा पनि म यस एउटा प्राकृतिक सौन्दर्यताले भरिएका ठाउँहरूमा घुम्न मन पराउने। अहिले यो ठाउँमा आउँदा पनि मैले एलबी ब्रोलाई लास्ट मिस गरिरहेको छु कि, किनकि हामी जहिले विकेन्डमा शनिबार आइतबार आयो कि हामीहरू दुबई भएर हिँडिहाल्ने हो कि कहीँ न कतै। अनि त्यही भएर यहाँ पनि अहिले यसरी हिँड्दाखेरि त्यसरी मिस गरिरहेको छु। यो यस्तो दामी ठाउँ छ कि होइन, जहाँनिर जाउँ होइन त्यहीँनिर फोटो खिच्न, त्यहीँनिर भिडियो गर्न मन लाग्छ कि। बनाएकै हो कि वास्तवमा सिङ्गापुर चाहिँ है। अनि अहिले ठ्याक्कै म लगभग यो 3 बजेको छ होइन, यत्रो एरियामा म एक्लै छु। दिउँसोमा मान्छेहरू त्यति घुम्दा रहन्छन् होइन, किन अलिक गर्मी हुन्छ भनेर। तर यहाँ चाहिँ सिरसिर हावा चलिरहेको छ, मलाई त्यस्तो गर्मीको त्यस्तो केही पनि फिल भएको छैन क्या। र पनि यसरी मजा आइरहेछ होइन। अनि यहाँ खासमा अलिकति यही यस्तै प्राकृतिक ठाउँहरूमा घुम्नु पऱ्यो भनेर मैले बिहान यसो गुगल युट्युब गरिरहेको थिएँ होइन। अनि त्यही बेलामा ठ्याक्कै यहाँ एउटा ठाउँ आयो कि यो गार्डन बाई the बे भन्ने। अनि ठ्याक्कै आज ल यतैतिर घुम्नु पऱ्यो, नजिकै पनि छ भनेर। जस म बस्नेबाट 4 किलोमिटरको वाकिङ डिस्टेन्स हो, म हिँडेरै आएँ होइन, त्यति बेर लागेन मलाई हिँड्नलाई। त्यसपछि त्यहाँ भित्रतिर आइयो होइन, भित्रपट्टि अरू टिकटहरू काटेर घुम्ने ठाउँहरू पनि रहेछन्। अनि तीमध्ये म एउटा त्यो स्काई वाकको टिकट मैले लिइसकेको छु, एउटा 14 सिङ्गापुरियन डलर तिरेर। अनि अर्को त्यो भित्र त्यो नेचुरल नै आर्टिफिसियल वाटरफल, त्यो चाहिँ वर्ल्डकै सेकेन्ड लार्जेस्ट हो क्या प्रोभाब्ली होइन। अनि त्यहाँ जाने, अनि त्यो फ्लावर डोम भन्ने रहेछ, अनि त्यहाँनिर लगायत अरू त्यहाँ ठाउँहरू छन् कि त्यो ठ्याक्कै अहिले सम्झिन सकिनँ मैले। यो भित्र एक दिनलाई यहाँनिर भित्र घुम्नलाई एनफ छ कि होइन, यति आनन्द आउँछ कि यो यति दामी बनाएको छ कि कुरै नगर्नुहोस् क्या होइन। अनि यस्तै छ जे होस्, आज मेरो यहाँ सिङ्गापुरमा तेस्रो दिन हो। भोलि त प्रोभाब्ली मेरो, या भोलि चाहिँ प्रोभाब्ली म मलेसिया फर्किन्छु है। तर यहाँनिरबाट मैले चाहिँ क्या बकेट फुल अफ मेमोरिज के, सिङ्गापुरको मेमोरी चाहिँ मलाई त लास्टै नै भयो यार। र अझ साथीहरूसँग भएको भए चाहिँ है लास्ट मजा आउनेवाला हो यहाँनिर होइन। तर सुरुमा पहिलोपटक होइन एक्लै भएर पनि म चाहिँ भरपुर रमाइलो गरेँ कि मैले। हुन त म एक्लै पनि रमाउन सक्ने मान्छे हो होइन, र एक्लै पनि म नेपालमा पनि आफै पनि एक्लै पनि कतिपय ठाउँहरूमा गइरहेको हुन्थेँ। यहाँ पनि एक्लै भएर मलाई पछुतो छैन, तर त्यही त हो नि, साथीभाइ भएपछि तरकारीमा नुन भए जस्तै हो होइन, अझ रमाइलो हुन्छ। या आज म जोस कि ल अरू यहाँ मैले खिचेका भिडियोहरू चाहिँ केही छन् होइन, जस्ट किप इन्जोय गाइज।